प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष अघिको फैसला सम्झाउँदै बालेनले भने, त्यति बेला किन मौन बसेको? खाली वन क्षेत्रमा खेती गर्न दिने व्यवस्था गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीलाई भेटेर रवि लामिछानेले भने, उपसभामुखलाई हटाउँदै हुनुहुन्छ भने तपाईहरूलाई घातक हुन सक्छ। उपसभामुख हटाउने कार्यमा नलाग्न रविको चेतावनी। उपसभामुखलाई हटाउने कदम चालिए हाम्रो शक्ति देखाउँछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भनाई। उपसभामुखको पत्र संवैधानिक पदको दुरुपयोग भएको कांग्रेसको निष्कर्ष। उपसभामुख राणाको राजीनामा माग्ने कांग्रेसको निर्णय। मनिष झाको दावी, उपसभामुखले पूर्ण ज्ञान नभएर अमेरिकी दूतावासलाई पत्र लेख्नुभयो। रासोपाले भन्यो, उपसभामुख गलत व्यक्ति होइनन्, सत्ता गठबन्धनको इमान्दारितामै प्रश्न छ। सरकार उपसभामुखलाई हटाएर साना पार्टीलाई सिद्ध्याउने दाउमा रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने जिकिर। माओवादी सांसद रण बराइलीले उपसभामुख इन्दिरा गान्धी भनेपछि संसदमा हाँसोको फोहरा छुट्यो। रासोपा सांसद झाको कांग्रेसलाई प्रश्न, मानिसलाई बेच्दा र मन्त्रीले ट्याक्स नतिर्दा शिर झुकेन। माओवादी केन्द्रप्रति देशैभर आकर्षण बढिरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। हिंसा शब्दमा सदनमा फेरि दोहोरी चल्यो। एमाले माओवादी आरोप प्रत्यारोपमा संसद अवरुद्ध। माओवादी सांसद देवेन्द्र पौडेलको प्रश्न, शान्ति प्रक्रियालाई बिथोल्न खोजेको हो? शान्ति सम्झौताको दफा सुनाउँदै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने, हिंसा अन्त्य गर्छौं भनेर प्रचण्डले सही गरेको होइन। सभामुखको रुलिङ हिंसा शब्द असंसदीय होइन, रेकर्डबाट हटाउन पर्दैन। माओवादीले भन्यो, संविधानको खिलाफ जनयुद्धलाई होच्याउने सभामुखको रुलिङ स्वीकार्य छैन। माओवादीको अवरोधपछि प्रतिनिधि सभाको बैठक भदौ 30 गतेसम्मका लागि स्थगित। नेम्वाङको नाममा प्रतिष्ठान बन्छ, कसैलाई कब्जा गर्न दिइन्न, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माधव नेपालले पुष्पलाल प्रतिष्ठान कब्जा गरेको आरोप। पूर्व मुख्यमन्त्रीको अनसनले लज्जित बनायो, संसदको अवहेलना गरेकाले कारबाही गरिनुपर्छ। पाँचथर विस्फोटका मृतक परिवारलाई 5 लाख दिने र घाइतेको निशुल्क उपचार गर्ने निर्णय। इटहरी उपमहानगरपालिकामा अघिल्लो वर्षकै 20 करोड भुक्तानी रोकियो, उपभोक्ताहरू सडकमा। बिहिबार र शुक्रबार भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। ठगी गरेको आरोपमा हास्य कलाकार इकु पक्राउ। साउन यता जापानी इन्सेफ्लाइटिसबाट 9 जनाको मृत्यु। सुनसरीबाट 235 किलो गाँजा सहित गाडी नियन्त्रणमा। कास्कीमा श्रीमती हत्या आरोपमा श्रीमान पक्राउ। मोरङमा करेन्ट लागेर किसान दम्पतिको मृत्यु। सेयर बजार घट्ने क्रम बुधबार पनि कायमै। नेप्से परिसूचक 2610 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 41,000 नाग्यो। रुसी सेनाले नष्ट गर्यो 144 युक्रेनी ड्रोन। भियतनाममा यागी आँधीका कारण 82 जनाको मृत्यु। र खेल खबरमा आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटका लागि पहिलो चरणमा 29 खेलाडी छानिए। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ओलीलाई 5 वर्ष अघिको फैसला सम्झाउँदै बालेनले भने, त्यति बेला किन मौन बसेको? यस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदीतट क्षेत्रको मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप लगाएका छन्। उनले 2076 सालमा हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेको बेला अदालतले नयाँ मापदण्डबारे फैसला गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै अदालतले नदी तटको मापदण्ड 20 मिटर बढाउन आदेश दिँदा आफू काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिनेबारे थाहा पनि नभएको बताएका छन्।
न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 20 साउन 2076मा नदी तटीय क्षेत्रको मापदण्ड 20 मिटर थप्ने सहित 12 बुँदे आदेश दिँदा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको उल्लेख गरेका छन्। प्रदेशका तत्कालीन मुख्यमन्त्री, काठमाडौँका तत्कालीन प्रमुख सबैले नदी तटीय क्षेत्रको मापदण्डको उपयोगिताको पक्षमा वकालत गरेको समेत मेयर बालेनले जिकिर गरेका छन्। उनले भनेका छन्, अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहन्छ। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? उनले नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गर्न समेत आग्रह गरेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका क्षेत्रका नदी किनारका क्षेत्रको मापदण्डबारे सङ्घ सरकार र काठमाडौँ महानगरबीच विवाद भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खाली रहेका वन क्षेत्रमा कृषिबाली र फलफूल खेती गर्न मिल्ने निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार आयोजित कृषि तथा वन विज्ञान विश्वविद्यालयको 13औं साधारण सभा बैठकलाई सम्बोधन गर्दै कुलपति समेत रहेका ओलीले वन क्षेत्र भए पनि रुख बिरुवा नभएका जग्गामा खेती गर्न दिने व्यवस्था गर्न लागि बताए। यसले राष्ट्रिय अर्थतन्त्रमा कृषिको योगदान बढेर जाने र देशमा आत्मनिर्भरता बढ्ने बताए। उनले कृषिको उत्पादनलाई दोब्बर बनाउनु पर्नेमा जोड दिँदै जीविकोपार्जनका लागि मात्रै गरिने परम्परागत कृषिको निर्भरता हटाउनु पर्ने बताए। प्रधानमन्त्री ओलीले कुन ठाउँमा के बाली लगाउँदा हुन्छ र त्यसको बजार विस्तार कसरी गर्न सकिन्छ भन्ने अध्ययन हुनुपर्ने बताए। सहकारी, सहकार्य र निजी क्षेत्रको सहभागितामा उत्पादकत्व वृद्धि गर्न सकिने उनको भनाइ छ। मुलुकको आवश्यकतालाई ध्यान दिएर कृषि वैज्ञानिक, इन्जिनियर लगायत दक्ष जनशक्ति उत्पादन गर्न विश्वविद्यालयलाई प्रधानमन्त्री ओलीले आग्रह गरे। उत्पादन नबढेसम्म व्यापार घाटा भइरहन्छ। व्यापार घाटा कम गर्न तथा निर्यात र विप्रेषणका भरमा अर्थतन्त्र चलाउन खोज्ने प्रवृत्तिलाई उल्ट्याउनुपर्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपसभामुख इन्दिरा राणाको विषयमा भेटेर छलफल गरेको बताएका छन्। मंगलबार साँझ लामिछाने प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका थिए। त्यसबारे सचिवालय बैठकपछि बाहिरिने क्रममा उनले भने, यो विषयमा धेरै आएपछि वास्तविकता के हो जान्न जरुरी थियो। मैले के सोचिरहनु भएको छ भनेर सोधेँ। उहाँले मैले यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, 2/3 सरकारका प्राथमिकता धेरै छन्, यो सोचिरहनु भएको छ भने त्यो घातक हुन्छ भनेको छु। उनले प्रधानमन्त्रीले आफू काङ्ग्रेससँग छलफलमा रहेको बताएको जवाफ दिएको सुनाए। उनले भने, प्रधानमन्त्रीसँग मैले उपसभामुखको विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएका हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, यसको वास्तविकता जान्न जरुरी थियो। त्यसकारणले म उहाँसँग छलफल गर्न गएँ र मैले भने, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने 2/3 सरकारका प्राथमिकताहरू धेरै छन्। सभापति लामिछानेले यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई हटाउने कदम चालिए प्रतिकार गर्ने बताएको छ। उपसभामुख इन्दिरा राणामाथि सत्तारूढ दलहरूले संसदसँग असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको आरोप लगाउँदै राजीनामा माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरू प्रतिवाद गर्न तयार रहेको बताएको हो। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले उपसभामुखको कदम गलत भए पनि स्पष्टीकरणको मौका दिनुपर्ने बताए। उनले 18 महिना अगाडिको प्रकरण अहिले निकालिएको भन्दै अहिले निकाल्नुको कारणबारे सत्तारूढ दलहरूलाई प्रश्न गरे। उनले आफूहरू सत्तारूढ दलहरूको आगामी कदमहरूलाई नियालिरहेको भन्दै उनीहरूको कदम अनुसार आफ्नो कदम निर्धारण गर्ने बताए। उनले भने, 18-19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित मन्त्रालयमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन, भिसाको लागि अनुरोध पत्र थिएन, अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो, तर त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर किन राखियो? आज आएर गलत भएको हो र छानबिन गर्न सकिन्छ, उहाँलाई स्पष्टीकरण दिने मौका दिनुपर्छ। त्यसकारण हामी छलफल मात्रै गरिरहेका छौँ, यो नै निर्णय हो भन्ने निष्कर्ष सुनाउनु पर्ने अवस्था आएको छैन। उहाँहरूले कस्तो कदम लिनुहुन्छ त्यस अनुसार छलफल गर्नेछौँ, पर्ख र हेरेको अवस्थामा छौँ। तर अर्को कुरा सरोकार छ, आक्रामक रूपमा हामी तयार छौँ। आएको परिस्थितिलाई कसरी सामना गर्ने, त्यसलाई कसरी प्रतिकार गर्ने र कसरी त्यसमा हामीले कार्य गर्ने भन्ने कुरामा पूर्ण तयारी र सरोकार छ। उनले आफूहरू उपसभामुखको रक्षाका निम्ति तयारी अवस्थामा रहेको बताए।
सत्तारूढ नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। उसले राणालाई उपसभामुखबाट राजीनामा दिन आग्रह गरेको छ। राजीनामा नदिए पदीय आचरण विपरीत कार्य गरेको अभियोगसहित हटाउने प्रक्रिया थाल्ने उसको निर्णय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ दलहरूको बैठकमा उपसभामुख राणाको विषय उठाएका थिए। यसबारे औपचारिक धारणा तय गर्न कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका थिए। बैठकको सुरुवातमा उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकले बालुवाटार बैठकमा भएको छलफलबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री ओलीले सोमबारको बैठकमा उपसभामुख राणा मगरले पदीय आचरण अनुसार काम नगरेको विषय राखेको खड्का र लेखकले कांग्रेस बैठकमा सुनाएका थिए। त्यसपछि नेताहरूले उपसभामुखले गरेको काम पद अनुकूलको आचरण हुने नहुने विषयमा छलफल गरेका थिए। उपसभामुख संवैधानिक पद भएको र सरकार नभएका व्यक्तिलाई अमेरिका लाने उद्देश्यले पत्र लेख्नु पदको दुरुपयोग भएको नेताहरूको धारणा थियो। उपसभामुख राणा मगरले 2023को फेब्रुअरीको संयुक्त राष्ट्रसङ्घको Commission on the Status of वुमेनको 67औं सत्रमा जान लागेको भन्दै आफूहरूको भिसा अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। त्यो सिफारिसमा उपसभामुखले सरासर ढाँट्नु भएको छ। 5 जना उहाँ जाने कार्यक्रममा जान लागेकै होइनन्, शीर्ष तहका नेताले पार्टी बैठकमा भएको छलफलबारे भने। राष्ट्रसङ्घको महासभामा अमेरिका आफू जाँदै गर्दा प्रधानमन्त्रीले असम्बन्धित व्यक्तिलाई यसै गरी सिफारिस गरे के हुन्छ? यो विषय पनि त्यस्तै हो। उपसभामुख राणाले सार्वजनिक रूपमा झुट बोलेको कांग्रेस नेताहरूले बताएका छन्। 5 जनासँग चिनजान नभएको बताउने उपसभामुख राणा मगरले आफूसँगै लान खोज्नु असल नियत नभएको उनीहरूले बताएका छन्। उहाँले सरासर उपसभामुख पदको दुरुपयोग गर्नुभयो, सिफारिस अरूले पनि गर्छन् भनिए जस्तो विषय यो होइन, बैठकमा सहभागी नेताले भने। उपसभामुख राणा मगरले दूतावासलाई लेखेको पत्र साउनको सुरुमा सार्वजनिक भए पनि तत्कालीन समयमा नै निष्कर्षमा नपुर्याएर अहिले किन उठाइयो भन्ने चासो समेत नेताहरूले राखेका थिए। यस्तो गम्भीर विषय निरन्तर रूपमा उठाइरहनु पर्थ्यो, त्यो बेला उठाएपछि समाधान भए जस्तो गरेर त्यसै छोड्न हुन्थेन भन्ने नेताहरूको आशय थियो, बैठकमा सहभागी नेताले भने। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर अन्य नेताहरूले पनि यस्तै प्रकृतिको सिफारिस पत्र लेख्ने गरेको जनाएको थियो। कांग्रेस बैठकमा रासोपाले उपसभामुखको बचाउमा दिएको स्पष्टीकरण तथ्यसङ्गत नभएको छलफल भएको थियो। यदि उपसभामुख अमेरिका जाँदै हुनुहुन्थ्यो, त्यही कार्यक्रममा जानै पर्ने सम्बन्धित व्यक्तिको लागि पत्र लेखेको भए त्यसलाई हामीले स्वाभाविक लिन्थ्यौँ। कांग्रेस नेता भन्छन्, यो सरासर पदको दुरुपयोग हो। संसद सचिवालयलाई समेत जानकारी नदिइकन पदको चरम दुरुपयोग हो। बैठकले उपसभामुख राणा मगरले पदीय आचरण विपरीत कार्य गरेको ठहर गर्दै राजीनामा दिन आग्रह गरेको छ। उपसभामुखले गर्नै नहुने काम गर्नुभएको छ, उहाँले सिफारिस गर्नै मिल्दैन, बैठकपछि कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भने। परराष्ट्र मन्त्रालय मार्फत भएर जान पर्ने कुरा आफैले लेख्नु भएको छ, संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। उपसभामुखले राजीनामा नदिए संसदीय प्रक्रिया अनुसार पदमुक्त गर्ने कांग्रेस नेताहरू बताउँछन्। सभामुखले राजीनामा दिनुभयो भने ठिकै छ, एक नेता भन्छन्, दिनु भएन भने पद अनुकूलको व्यवहार नगरेको ठहरसहित हटाउने प्रक्रिया सुरु हुन्छ। त्यो बेलामा 2/3 पुग्ने नपुग्ने बारे समेत कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा छलफल भएको थियो। जनमत र नागरिक उन्मुक्ति लगायतका दल उपसभामुख हटाउने पक्षमा रहेको कांग्रेसको बुझाइ छ। अस्तिको बैठकमा प्रधानमन्त्रीलाई जनमत र नागरिक उन्मुक्तिले समर्थन दिएर गइसक्नु भएको छ। बैठकमा सहभागी नेताले भने 2/3का लागि 183 मत आवश्यक पर्छ। कांग्रेस र एमालेसँग 167 सांसद छन्। सत्तापक्षका सबै सांसदको संख्या 180 रहेकाले थप 3 जना 2/3का लागि आवश्यक पर्दछ। नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग गर्ने संस्थागत निर्णय गरेको छ। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बुधबार बसेको बैठकले गैर सम्बन्धित विभिन्न व्यक्तिहरूलाई अमेरिका लैजानको लागि दूतावासलाई चिठी लेखेर आचरण विपरीत कार्य गरेको भन्दै उपसभामुख राणाको राजीनामा माग गरेको हो। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले सबै प्रक्रियामा जानुभन्दा उपसभामुख राणाले आफै बहिर्गमनको बाटो रोजेमा राम्रो हुने प्रतिक्रिया दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पृष्ठभूमिबाट उपसभामुख बनेकी राणाले हाल कुनै पनि दलमा आबद्ध छैनन्। सभामुख वा उपसभामुखमा निर्वाचित भएपछि दलको हैसियत त्याग गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यद्यपि रासोपा र माओवादी केन्द्र उपसभामुख राणाको राजीनामाको विरोधमा छ भने सत्तापक्ष राणाको राजीनामा आउनै पर्ने अडानमा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले उपसभामुख इन्दिरा राणाले जानाजान गल्ती नगरेको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै उनले यस्तो बताएका हुन्। संसद सचिवालयसँग सम्बन्धित नरहेका 6 व्यक्तिलाई अमेरिका पठाउन भिसा अन्तर्वार्ता मिति मिलाइदिन भन्दै संसदको लेटरहेडमा उपसभामुखले दूतावासलाई लेखेको अनाधिकृत पत्र केही समय अघि सार्वजनिक भएसँगै उनको पदीय मर्यादाको विषय चर्चामा छ। 19 महिना अगाडि उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर अहिले राजनीतिक रूपमा प्रश्न उठाइनु गलत भएको उनको भनाइ छ। यो विषयमा यसअगाडि नै प्रश्न उठेको र उपसभामुखले गल्ती स्वीकार गरिसकेको पनि उनले बताए। 19 महिना पहिले उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। गल्ती स्वीकार गरिसक्दा समेत यसलाई राजनीतिक रूपमा बार्गेनिङ गरिनु गलत भएको उनले बताए। 19 महिना पछाडि त्यो राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई हटाउन खोज्ने सत्ता गठबन्धनमाथि नै प्रश्न उठाएको छ। सिंहदरबारमा बसेको सचिवालय बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले 18 महिना अघिको कुरा अहिले ल्याएको भन्दै असन्तुष्टि जनाए। उनले उपसभामुखले छानबिन र स्पष्टीकरण दिने मौका पाउनुपर्ने बताए। संवैधानिक परिषदमा आफू अनुकूल बनाउन सत्ता गठबन्धनले यो तयारी गरेको उनले बताएका छन्। उनले उपसभामुख राणा गलत व्यक्ति नभएको पनि जिकिर गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताएका छन्। बुधबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष राउतले सरकारले गलत नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको बताएका हुन्। उनले सरकारले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन लागेको बताए। संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भएकाले गलत नियत राखिएको उनको भनाइ छ। अध्यक्ष राउतले उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने बताएका छन्। उनले भने, एकदम गलत नियतका साथ भइरहेको छ, संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि भइरहेको छ। अहिले यो आदि आदि भयो, तीन तीनवटा सिट भएपछि त्यहाँबाट आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भयो भनेर हटाउनका लागि यो भइरहेको छ। जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलत नै हुन्छ। यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। उनले सरकार र प्रतिनिधि सभा साना पार्टीहरूलाई कसरी सखा पार्न सकिन्छ भन्नेमा केन्द्रित भएको बताए। उनले आफूले सरकार भएको महसुस गर्न नसकेको पनि बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले उपसभामुख इन्दिरा गान्धी भनेपछि संसदमा हाँसोको फोहोरा छुटेको छ। बुधबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले भने, सम्माननीय उपसभामुख इन्दिरा गान्धीको कुराले हिजो सदनमा तरङ्ग आएको थियो। ए इन्दिरा राणाले सरी। उनले महिला, दलित, थारू, आदिवासी जनजातिहरूले उच्च ओहदामा पुग्न छेकिने भन्दै भने केन्यु पाउँ गलत्याउँ भन्ने देखिन्छ। उपसभामुखको गल्ती भएको भए सम्बन्धित पार्टीसँग संवाद गर्नुपर्ने बताए। उनले केही कारण नभई हटाउन नमिल्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपसभामुखको पत्रलाई राजनैतिक दलहरूले बार्गेनिङ पोइन्ट बनाएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपाली काङ्ग्रेसले उपसभामुखको कारण नेपालीको शिर झुकेको भन्ने अभिव्यक्तिमा पनि आपत्ति जनाए। बुधबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले सो बताएका हुन्। उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो। 19 महिनापछि बार्गेनिङको लेटर पोइन्ट बनाइँदैछ। उनले भने, नेपाली काङ्ग्रेसले शिर झुक्यो भनेछ। नेपालको शिर त्यसबेला किन झुकेन? भुटानी शरणार्थी बनाउँदा जब एउटा मन्त्रीले ट्याक्स नतिर्दा किन झुकेन शिर? नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीप्रति देशैभरि आकर्षण बन्न थालेको बताएका छन्। महोत्तरी रामगोपालपुरमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूलाई स्वागत गर्दै उनले पार्टीले लिएको एजेन्डा र त्यसकै आधारमा पार्टी नेतृत्वको सरकारले गरेका कामका कारण पार्टीप्रति आकर्षण देखिएको बताएका हुन्। पहिचानका पक्षमा लड्ने पार्टीको रूपमा माओवादी केन्द्र स्थापित भएकै छ। थप सुशासन, सामाजिक न्याय र समृद्धिका लागि हाम्रो पार्टीले अघि सारेको सुस्पष्ट एजेन्डाका कारण अहिले देशैभरि फेरि एकपटक माओवादी केन्द्रप्रति आकर्षणको लहर पैदा भएको छ, उनले दावी गरे। त्यसैको सानो प्रमाणको रूपमा यो पार्टी प्रवेश कार्यक्रमलाई मैले लिएको छु। राजनीतिक हिसाबले अहिले मुलुक माओवादीकै एजेन्डामा चलिरहेको र आफ्नो पार्टी सरकारमा जाँदा हरेक पटक नयाँ नयाँ काम गरेकाले अन्य पार्टीभन्दा माओवादी केन्द्र नै अब्बल रहेको उनले बताए। जनयुद्ध र जनआन्दोलनको जगमा भएको राजनीतिक परिवर्तन, संविधान सभाको निर्वाचन, गणतन्त्र घोषणा, संविधान निर्माण, संविधान मार्फत सङ्घीयता, समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था लगायत सबै आजका एजेन्डा माओवादीले नै अघि सारेका एजेन्डा हुन्। अध्यक्ष प्रचण्डले भने, हामी जतिपटक सरकारमा गएका छौँ, नयाँ नयाँ काम गरेका छौँ।
जनतासँग जोडिएको पूर्वाधार निर्माणका हिसाबले पनि मध्य पहाडी लोकमार्गको थालनीदेखि लोडसेडिङ मुक्त नेपाल, गाउँ गाउँमा सूचना सञ्चारको विकास हुँदै पछिल्लो समय सुशासन र सामाजिक न्यायका पक्षमा चालेका कदम ऐतिहासिक रहेको उनले बताए। भ्रष्टाचारका फाइल खोलेर कारबाही प्रक्रिया थाल्नेदेखि मधेस लगायत देशैभरिको ठूलो समस्याको रूपमा रहेको मिटर ब्याजको समस्या समाधान र लाखौं नागरिकताविहीन युवालाई नागरिकताका लागि कानुनी व्यवस्था लगायतका काम ऐतिहासिक उपलब्धि भएको उनको भनाइ छ। हिंसा शब्दका विषयमा बुधबार पनि प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच दोहोरी चलेको छ। भदौ 12 गतेको संसद बैठकमा एमाले सांसद योगेश कुमार भट्टराईले बोलेको हिंसा शब्दलाई रेकर्डबाट हटाउन नसकिने भनी सभामुख देवराज घिमिरेले बताउन साथ माओवादी सांसदहरूले आपत्ति जनाए। 2081 भदौ 12 गते योगेश भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गरेको सो शब्द असंसदीय रहेको भन्दै संसदको रेकर्डबाट हटाउन माग गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहितले विषय उठाएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था, भदौ 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको रायका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा हिंसा भन्ने शब्द असंसदीय नदेखिएका कारण रेकर्डबाट हटाउन नपर्ने बेहोरा जानकारी गराउँछु, सभामुख घिमिरेले भने। पछिल्लो कतिपय अवस्थामा प्रतीकात्मक रूपमा शब्दहरू प्रयोग गर्दा पनि नियमापत्ति गर्ने र बहस हुने गरेको पाइएको भन्दै शब्द चयनमा ख्याल गर्न सांसदहरूलाई सभामुखले रुलिङ गरेका छन्। त्यस लगत्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले विरोध जनाउँदै असहमति प्रकट गरी समय मागेर बोले। त्यसपछि एमाले सांसद रघुजी पन्तले सभामुखले रुलिङ गरेपछि प्रतिवाद गर्न मिल्दैन भनेपछि एमाले र माओवादी सांसदबीच आरोप प्रत्यारोप भयो। प्रतिपक्ष र सत्तापक्षबीच यही विषयमा बहस चलेको थियो। अघिल्लो साता मात्रै सदनमा बोल्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। त्यसक्रममा भट्टराईले व्यक्त गरेको शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई सो शब्द संसदीय मर्यादाभित्र पर्ने वा नपर्ने छानबिन गर्न निर्देशन दिएका थिए। सभामुख घिमिरेले संसदको नियमावली, कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा उक्त शब्द असंसदीय नभएको जानकारी गराएका थिए। सचिवालयले बुधबार हिंसा शब्द संसदको अभिलेखबाट हटाउन नपर्ने भनेपछि सभामुखले अबदेखि सदनमा बोल्दा र शब्दहरू प्रयोग गर्दा सचेत रहन दुवै पक्षका सांसदलाई रुलिङ गरेका थिए। तर माओवादी केन्द्रका सांसदहरूले सभामुखको रुलिङमा अस्वीकार गरेपछि सदनको कारबाही अघि बढ्न सकेन। बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले माओवादी हिंसा भन्ने शब्द असंसदीय नभएको भन्दै संसदको रेकर्डबाट हटाउन नपर्ने जानकारी गराएपछि माओवादी प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाए। त्यसपछि माओवादी सांसदहरूले उठेर सभामुखको निर्णयप्रति आपत्ति जनाए। माओवादीले सभामुखको रुलिङलाई अस्वीकार गर्दै सदन चल्न नदिएपछि एमालेका सांसदहरू प्रतिवादमा उत्रिएका थिए। एमालेका रघुजी पन्त र महेश बर्तौलाले माओवादीको सशस्त्र द्वन्द्वका क्रममा हिंसा र मानवता विरोधी अपराधहरू भएको शान्ति सम्झौतामै स्वीकार गरिएको बताएका थिए। माओवादीले सभामुखको रुलिङ समेत नमान्नु गैर संसदीय अभ्यास भन्दै एमाले आपत्ति जनाएको थियो। दुवै पक्षका सांसदहरूबीच आरोप प्रत्यारोप चलेपछि सभामुखले सदनको कारबाही अघि बढ्न नसक्ने भन्दै भदौ 30 गतेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले विगत बल्झाएर शान्ति प्रक्रियालाई बिथोल्न खोजेको हो भन्दै प्रश्न गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले हिंसा शब्दलाई नहटाउने रुलिङ गरेपछि बोल्दै उनले कुन धारा र दफामा टेकेर हिंसा शब्दलाई रेकर्डमा राखेको भन्दै सभामुखलाई प्रश्न गरे। उनले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान बनेको र त्यो कार्यान्वयनमा रहेको र कुनै पनि दस्तावेजमा जनयुद्धलाई हिंसात्मक नभनेको उल्लेख गरे। संविधानको कुन धारा उपधारामा उल्लेख गरिएको छ, हामी बहस गर्न तयार छौँ। संविधान विपरीत जाने छुट कसैलाई पनि छैन। सेना समायोजन भयो, टीआरसी अघि बढ्यो, हतियार व्यवस्थापन भयो। उनले भने यो शब्द सच्याइयोस्, शान्ति प्रक्रियालाई बिथोल्ने प्रयास नहोस्। सदनमा हिंसा शब्दलाई लिएर माओवादीसँग आरोप प्रत्यारोप चलेपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले शान्ति सम्झौताको दफा पढेर सुनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हिंसा अन्त्य गर्छौँ भनेर प्रचण्डले सही गरेको होइन भन्दै प्रश्न गरे। उनले भने सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकार गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न हामीले सहमति गरेका छौँ। देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, हिंसा अन्त्य गर्छु भनेर प्रचण्डले हस्ताक्षर गर्नुभएको होइन। उनले संविधानले सशस्त्र द्वन्द्व भने पनि हिंसाको क्रममा जघन्य अपराध भएको आरोप लगाए। देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको उनले बताएका थिए।
नेकपा माओवादी केन्द्रको अवरोधपछि प्रतिनिधि सभाको बैठक भदौ 30 गतेसम्मका लागि स्थगित भएको छ। जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गरिएको भन्दै माओवादीले बुधबारको संसद अवरुद्ध गरेको हो। सभामुखले बैठक सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गरे पनि यसबारे संसदमा बहस हुनुपर्ने माओवादीको अडान रहिरह्यो। त्यसपछि सभामुखले अर्को बैठक भदौ 30 गते बस्ने जानकारी गराउँदै बैठक स्थगित भएको घोषणा गरेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने तर कसैलाई कब्जा गर्न नदिने घोषणा गरेका छन्। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उनले सो घोषणा मात्र गरेनन्। एमाले पुष्पलाल प्रतिष्ठान बनाए पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो निजी सम्पत्ति चाहिँ लगेको आरोप पनि लगाए। उनले पुष्पलालले पार्टी नछोडेको भन्दै नेपालले पार्टी छोडेपछि एमाले नै पुष्पलाल प्रतिष्ठानको संरक्षणको जिम्मेवारी पाउनुपर्ने दावी पनि गरे। नेताहरूका नाममा प्रतिष्ठान सक्रिय बनाउने गरी पार्टी अघि बढ्ने पनि उनले बताए। नेताका नाममा प्रतिष्ठान हुने तर त्यो प्रतिष्ठान देशका लागि नहुने अनि कसैले त्यसलाई कब्जा गरेर बस्ने। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले संसदको अवहेलना गरेको नेकपा एमाले दावी गरेको छ। नेकपा एमाले संसदीय दलको तर्फबाट प्रदेशसभाको बैठकमा बोल्दै प्रदेशसभा सदस्य तिलचन पाठकले अनसनका नाममा कार्कीले भ्रम फैलाएको बताएका छन्। पाठकले प्रदेशसभामा बोल्दै पूर्व मुख्यमन्त्री कार्की 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचार कटौती भएको भन्दै अनसनमा बस्नु भएको छ। प्रदेश सरकारले यो कार्यक्रमका लागि 4 करोड रुपियाँ विनियोजन गरेको छ। यो भ्रम नभएर के हो? बुधबार प्रदेशसभाको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका सांसद तिलचन पाठकले 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचार कार्यक्रम सरकारले कटौती नगरेको बताए। उनले भने बालबालिकाको निःशुल्क उपचार कार्यक्रम निरन्तर छ। उहाँ लास्ट बेन्चर भएका कारण बजेट पढ्न पाउनु भएन। पाठकले कोशी प्रदेशमा अनसनको नाममा प्रदेशसभा सदस्य केदार कार्कीबाट भएको नौटंकीले लज्जित र गम्भीर बनाएको बताए। अनसनको नाममा भएको अराजक हरकतले संसदीय मूल्य मान्यताको धज्जी काट्ने काम भएको उनले बताए। संविधान धारा 187मा भएको व्यवस्था अनुसार यस्तो हरकत गर्ने व्यक्ति उप विशेष समिति बनाएर छानबिन र कारबाही गर्नुपर्ने उनले माग राखे। पूर्व मुख्यमन्त्री समेत भइसकेका कार्कीबाट संसदीय मर्यादाको धज्जी उडाउने काम भएको छ। उनले भने गत आर्थिक वर्षमा रातो किताबमा आएका योजनाहरू कटौती गर्ने काम कसले गरेको हो? उहाँले मुख्यमन्त्री भएका बेला काटेको होइन के? त्यसो भए सबै माननीय ज्यूहरू त्यसरी अनसन बस्नु पर्थ्यो। प्रदेशसभा सदस्य पाठकले कार्की मुख्यमन्त्री र स्वास्थ्य मन्त्री रहेको बेलामा 2 करोडभन्दा बढी भुक्तानी दिन बाँकी रहेको फर्जी बिल विवरण पेश गर्ने काम केदार कार्कीबाट नै भएकोले यसको जवाफ पनि उनैले दिनुपर्ने बताएका छन्। पाँचथरको फालेजुङ गाउँपालिका 5 डाँडा गाउँमा ग्रेनेड विस्फोटमा परी ज्यान गुमाएका परिवारलाई 5 लाख राहत दिने निर्णय सरकारले गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिए। दुर्घटनामा पाँचथर फालेजुङ गाउँपालिका 5मा भदौ 14मा भएको विस्फोटमा परी 2.5 वर्षीय प्रिन्सा र 11 वर्षका दिप्सन सवाको मृत्यु भएको थियो। विस्फोटमा घाइते 2 बालकको उपचारका लागि लाग्ने खर्च सरकारले बेहोर्ने निर्णय गरेको समेत मन्त्री पौडेलले जानकारी दिए। किर्तिपुर स्थित वन अस्पतालमा घाइते 10 वर्षका पवन राई र 7 वर्षका दिप्सन राईको उपचार भइरहेको छ। केही दिन अघि मन्त्री पौडेलले अस्पताल गएर उपचाररत बालकहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै उपचारमा सरकारले सघाउने प्रतिबद्धता परिवार समक्ष जनाएका थिए। नगर स्तरीय र वडा स्तरीय योजनाको भुक्तानी नपाएपछि उपभोक्ता समितिहरूले इटहरी उपमहानगरपालिका घेराउ गरेका छन्। आर्थिक वर्ष 2080-81मा सम्पन्न भएको योजनाको भुक्तानी नपाएपछि आन्दोलनमा उत्रिएका उपभोक्ताहरूले उपमहानगर घेराउको आन्दोलन सुरु गरेका हुन्। उपमहानगरले उपभोक्ता समितिलाई 20 करोड रुपियाँभन्दा बढी भुक्तानी गर्न बाँकी रहेको छ। बजेट अभावको कारण देखाउँदै सम्पूर्ण प्रक्रिया पूरा गर्दा पनि भुक्तानी नपाएपछि उपमहानगरले गठन गरेका उपभोक्ता समितिहरूले भुक्तानी पाएका छैनन्। बिहिबार र शुक्रबार देशका धेरै स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना छ। महाशाखाका मौसमविद सरोज पुडासैनीले भारतको छत्तीसगढ आसपास बनेको न्यूनचापीय प्रणालीको असरले बिहिबार र शुक्रबार लुम्बिनी र सुदूरपश्चिममा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको बताए। बिहिबार र शुक्रबार पूर्वमा भन्दा पश्चिम केन्द्रित भएर भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ, मौसमविद पुडासैनीले बताएका छन्। वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्त्याउने सम्भावना छ। त्यसबाट दैनिक जनजीवनसँगै हवाई, सडक यातायात र पर्यटन क्षेत्र पनि प्रभावित हुने सम्भावना रहेकाले सतर्कता अपनाउनु पर्ने मौसमविद पुडासैनीले बताएका छन्। विभागका अनुसार आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
चर्चित कलाकार सुलेमान शङ्कर इकु पक्राउ परेका छन्। कलाकार भिसामा युरोप पठाउँछु भनेर विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। 40 वर्षीय इकुले युरोपका विभिन्न देशमा आयोजना हुने सांस्कृतिक कार्यक्रममा आवश्यक पर्ने कलाकारका लागि कलाकार भिसामा लैजाने भन्दै प्रति व्यक्ति 15 देखि 20 लाख रुपियाँसम्म लिएको सीआईबीको दावी छ। प्रहरीका अनुसार इकुले उनको नाममा रहेको एसएमएस फिल्म्स प्रणालीका नाममा पीडितलाई पैसा जम्मा गर्न लगाएका थिए। कलाकार भिसामा लैजान्छु भन्दै पैसा लिएका व्यक्तिहरू जान नपाएपछि प्रहरी सम्पर्कमा पुगेका थिए। यस वर्षको मनसुन सुरु भएता जापानी इन्सेफ्लाइटिस जेईको संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका अनुसार 15 साउन यता जापानी इन्सेफ्लाइटिस संक्रमितको संख्या 53 पुगेको हो। गत वर्षको तुलनामा यस वर्ष मृत्युको संख्या बढेको देखिएको छ। गत वर्ष जापानी इन्सेफ्लाइटिस संक्रमणबाट 6 जनाको मृत्यु भएको थियो। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8 स्थित हुलाकी मार्गबाट सशस्त्र प्रहरी बलले 235 केजी गाँजासहित जीप नियन्त्रणमा लिएको छ। सोही गाउँपालिकाको फुलचोकबाट दक्षिणमा पर्ने भारतीय सीमा इलाकातर्फ जाँदै गरेको बा 9 6 7166 नम्बरको जीपमा लुकाई छिपाई राखेको अवस्थामा 8 बोरा प्रतिबन्धित लागु औषध गाँजा सशस्त्र प्रहरीले बरामद गरेको हो। बोर्डर आउटपोस्ट बीओपी लौकही र सुरक्षा बेस भुटाहाको टोलीले उक्त गाँजा बरामद गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्र प्रहरी बलले उक्त गाडी रोक्ने क्रममा चालकले गाडी भगाउन खोज्दा नजिकैको खेतमा गाडी फँसेको थियो। त्यसपछि चालक गाडी छाडेर भागेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गाँजा र गाडी आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। कास्कीमा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा कास्कीकै अन्नपूर्ण गाउँपालिका घर भई हाल पोखरा महानगरपालिका बस्दै आएका 42 वर्षीय जहर सिंह कुँवर छन्। कुँवरले गैराती 40 वर्षीय श्रीमती राधिका कुँवरमाथि खुकुरी प्रहार गरी हत्या गरेको आरोप प्रहरीले लगाएको छ। प्रहरीका अनुसार कुँवरले सामान्य विवादमा श्रीमतीमाथि खुकुरी प्रहार गरेका थिए। घाइते राधिकालाई उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याए पनि चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। घटनामा प्रयोग भएको खुकुरीसहित कुँवरलाई पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मोरङमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। बुढीगंगा गाउँपालिका 5 नयाँ टोलमा करेन्ट लागेर बुधबार भारत भागलपुरका 75 वर्षीय कैलाश मण्डल र 72 वर्षीय कुमादेवी मण्डलको मृत्यु भएको हो। प्रहरीका अनुसार उनीहरू श्रीमान श्रीमती हुन्। भारतीय दम्पति बुढीगंगा 5 का देवनारायण चौधरीको फुसको छानो भएको घर भाडामा लिएर खेतीपाती गर्दै आएका थिए। मोरङका प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार विद्युत प्रवाह भइरहेको मोटर चलाएर पानी तान्ने क्रममा दुवैजनालाई बिहान 11:50 जाँदा करेन्ट लागेको थियो। करेन्ट लागेर दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। शेयर बजार घट्ने क्रम बुधबार पनि कायमै रह्यो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 22.73 अङ्क घटेर 2160मा कायम भयो। कारोबार रकम 7 अर्ब मुनि खुम्चिएको छ। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 85 करोडमा सीमित भयो। 66 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 4को स्थिर रह्यो। फाइनान्स 0.43, निर्जीवन बीमा 0.01 र व्यापार 0.16% बढे। यस्तै अरू क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 0.93, विकास बैंक 1.02, होटल तथा पर्यटन 0.60, हाइड्रोपावर 0.92, लगानी 1.87, उत्पादन 1.01, माइक्रो फाइनान्स 0.54, अन्य 0.61% घटे। विन नेपाल लघुवित्तको 10, थ्री स्टार हाइड्रोको 9.4 तथा समाज लघुवित्तको 6.8% मूल्य बढ्यो। एसियन हाइड्रोपावरको 6.8% मूल्य घट्यो। Corporate development bank life insurance कर्पोरेसनको 4.8, मनोकामना इन्जिनियरिङको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower, NLG insurance, green life hydropower, Samriddhi finance र एसआइडिसिएल प्रमोटर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या बढेर 41,020 पुगेको छ। गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले विगत 24 घण्टामा इजरायली सेनाले 40 जनाको ज्यान लिएको बताए। साथै उक्त आक्रमणमा करिब 100 जना घाइते भएका छन्, जसबाट कुल मृत्यु हुनेको संख्या 41,020 पुगेको छ। अक्टोबर 2023 को सुरुमा प्यालेस्टाइनी इजरायली सङ्घर्ष सुरु भएदेखि 94,925 जना घाइते भएका छन्। रुसी सेनाले मंगलबार देशका 9 क्षेत्रहरूमा 144 युक्रेनी ड्रोनहरूलाई नष्ट गरेको छ। रुसी रक्षा मन्त्रालयले ब्रायनस्क क्षेत्रमा 72, मस्को क्षेत्रमा 20 र रुसको क्रुस्क क्षेत्रमा 14वटा ड्रोन नष्ट गरिएको जनाएको छ। मस्को क्षेत्रका गभर्नर एन्ड्री बोरोबाइभका अनुसार रातारात मस्को क्षेत्रको रामेन्स्कोय जिल्लाका अपार्टमेन्टहरू, भवनहरू ड्रोन आक्रमणबाट क्षतिग्रस्त भएका थिए। प्रारम्भिक जानकारी अनुसार एक महिलाको मृत्यु भएको छ, 3 जनालाई अस्पताल भर्ना गरिएको छ भने 43 जनालाई अस्थायी आवास केन्द्रमा राखिएको छ।
रक्षा मन्त्रालयले तुला क्षेत्रमा 13, बेलगोरोड क्षेत्रमा 8, कालुगा क्षेत्रमा 7, भेरोनेज क्षेत्रमा 5, लिपेत्सक क्षेत्रमा 4 र ओरियोल क्षेत्रमा एउटा ड्रोन नष्ट भएको जनाएको छ। भियतनामको उत्तरी क्षेत्रमा आएको सुपर टाइफुन यागी र त्यसपछि आएको बाढी र पहिरोले मंगलबार दिउँसो 82 जनाको मृत्यु भएको छ। अन्य 64 जना बेपत्ता रहेको देशको कृषि तथा ग्रामीण विकास मन्त्रालयले जनाएको छ। हिमाली प्रान्त काओ बाङमा 19 जनाको मृत्यु र 36 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा लाओ काई प्रान्तका 19, एन बाई प्रान्तका 22, क्वाङ निन्ह प्रान्तका 9 जना समेत रहेको बताइएको छ। अन्तमा खेलखबर। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटका लागि पहिलो चरणमा 29 खेलाडी छानिएका छन्। नेपाली महिला सिनियर टिममा खेलिसकेका पूजा महतो र सोनी पाखरिन सहित 29 जनाको नाम क्रिकेट सङ्घले बुधबार सार्वजनिक गरेको हो। टिममा सोनी पाखरिन, ऐली यादव, किरण कुमारी कुँवर, तृष्णा विक, मनिषा उपाध्याय, रिया शर्मा, करिश्मा गुरुङ, पूजा साउद, विपसा शाही, साना प्रवीण, प्रतिमा शाह छन्। त्यस्तै स्नेहा महरा, सावित्रा धामी, अनु कडायत, मनिषा बोहरा, करिश्मा थापा, रबिना साउद, सुस्मिता भूषाल पनि छनौटमा परेका छन्। अलिसा कुमारी यादव, भवानी कमाती, आरती महतो, पूजा महतो, कुसुम गोदार, सीमाना जीसी, ज्योतिका मर्सानी, निरु जिटी, सेरिना थापा, रचना चौधरी, आसमा पुलामी मगर पनि पहिलो चरणको टिममा परेका छन्। चितवनमा भएको मायादेवी कप र कोहलपुरमा भएको मेयर कपमा उनीहरूको प्रदर्शनका आधारमा खेलाडी छनौट गरिएको पनि क्यानले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।